सबैजनालाई आज चाहिँ 2082 साल भदौको 10 गते हरितालिका तिज, नेपाली चेलीहरूको महान पर्व हरितालिका तिज विशेष रूपमा चाहिँ आज श्री गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ तिज विशेष सरदेवी संरक्षण समूहले चाहिँ कार्यक्रम गर्दैछ र त्यही कार्यक्रमलाई चाहिँ आज म विस्तृत रूपमा चाहिँ भिडियो गरेर तपाईँहरू सामु पुर्याउनका लागि आएको छु। सबैले माया गरिदिनु होला है त। आज चाहिँ म भिडियोहरू चट्टसँगले मिलाएर पोस्ट गर्नेछु है। श्री गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा तिज विशेष कार्यक्रम भइरहेको छ आज।
आज मिति
ल, अब चाहिँ यहाँ तिज विशेष कार्यक्रम सुरु हुन लागिरहेको छ।
हामी सदा झैँ
श्री गणेश माविको प्राङ्गणमा तिज विशेष कार्यक्रम सुरु हुन लागिरहेको छ।
सम्पूर्ण गाउँवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै सासाना भाइ बहिनीहरू उपस्थित भइसकेका छौँ। हामी कार्यक्रमको सुरु गर्न लागिरहेका छौँ। आजको तिज विशेष सरदेवी संरक्षण समूहद्वारा आयोजना गरिएको यस कार्यक्रमको अध्यक्ष श्री हेमकला दाहाल खतिवडाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रम सुरु हुन लागिरहेको छ।
उहाँलाई खादाले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै सिरिजङ्गा गापा वार्ड नम्बर 7 खेबाङ अन्तर्गत आज हामी हरितालिका तिजको महान चाड मनाउन गइरहेका छौँ।
कार्यक्रम सुरु भइसकेको छ। अब चाहिँ यहाँ अध्यक्षजीको अनुमति अनुसार कार्यक्रम सञ्चालन भइरहेको छ।
श्री बुद्धिप्रसाद दाहालज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। त्यस्तै गरेर सिरिजङ्गा गाउँपालिका वडा नम्बर 7 खेबाङका सदस्य श्री दिपेन्द्र तुम्याङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। सिरिजङ्गा गाउँपालिका वडा नम्बर 7 खेबाङका सदस्य, महिला सदस्य श्री मुना परियारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
कार्यक्रम सुरु भइसकेको छ अब।
सम्पूर्ण महिला दिदीबहिनीहरूले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भएका हाम्रा वडा अध्यक्ष श्री बुद्धिप्रसाद दाहालज्यूलाई तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन, साथै खादा ग्रहण गरी।
गरिदिनु हुन अनुरोध गर्दछु। अध्यापक रामकुमार तुम्बाङज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रश्मि नेत्र कुमार आचार्यज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरेर खेबाङ प्रहरी चौकी इन्चार्ज धनराज लिम्बूज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर खेबाङ स्वास्थ्य चौकी इन्चार्ज शिवानी भारती यादवज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी तथा दाहाल प्रतिष्ठान खेबाङ शाखाका अध्यक्ष श्री उमापति दाहालज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सिरिजङ्गा गाउँपालिका वडा नम्बर 7 भूतपूर्व वडा अध्यक्ष श्री नरेन्द्र तिवारीज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सिरिजङ्गा 7 खेबाङका पार्टी प्रतिनिधि, नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि, वडा नम्बर 7 का सभापति भानुभक्त गौतमज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ग्रहणको कार्यक्रम चलिरहेको छ।
आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तीज विशेष सरदेवी संरक्षण समूह श्रीजङ्गा 7 खेवाङ ताप्लेजुङ
यसै गरेर हाम्रा खेबाङ प्रहरी चौकी महिला प्रहरी विनय आङदाङदेज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
श्री गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा।
श्री गणेश माध्यमिक विद्यालयका पिटिए अध्यक्ष श्री एलिस पाण्डेज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अब चाहिँ यहाँ नेसनल एन्थम सिङ गर्ने समय आएको छ होइन त? उठ्नुपर्ने हुन्छ नि त।
1 2 3 go। धन्यवाद। हाम्रो तीज विशेष सरदेवी संरक्षण समूहका स्वागतका गायन तथा नृत्य टोलीहरू आएर सम्पूर्ण उपस्थितजनलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
अब चाहिँ यहाँ स्वागत नृत्य प्रस्तुत गर्ने बेला भएको छ। नृत्य टोलीहरू प्रवेश गरिसक्नु भएको छ।
ताली लगाइदिउँ है सबैले ल।
स्वागत नृत्य भइरहेको छ।
स्वागत गर्छौँ उपस्थित जनलाई, स्वागत गर्छौँ सम्पूर्ण महानुभावलाई, स्वागत गर्छौँ अतिथिजनलाई, स्वागत गर्छौँ सम्पूर्ण महानुभावलाई।
हेर्दा सुरुमखिम पश्चिममा पेदाङ, पूर्व हेर्दा सुरुमखिम पश्चिममा पेदाङ, मठ मन्दिरले सजिएको कति राम्रो खेबाङ, मठ मन्दिरले सजिएको कति राम्रो खेबाङ। स्वागत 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 सबैलाई यो तिजमा,
मौलिक रूपमा गायन गरिएको स्वागत नृत्य है त।
स्वागत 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 सबैलाई यो तिजमा, आमा दिदी बहिनीहरूलाई स्वागत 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 सबैलाई यो तिजमा, सम्पूर्ण महानुभावलाई यो तिजमा, सम्पूर्ण महानुभावलाई यो तिजमा, सम्पूर्ण महानुभावलाई। धन्यवाद।
दाहालज्यूले पनि हामीलाई सहयोग रु 15,000 सहयोग गरिदिनु भएको छ।
केलाङ नाच आएको छ।
उहाँले हामीलाई चेक अर्थात् क्युआर जहाँबाट भए पनि उहाँले हामीलाई चेक उपलब्ध गराइसक्नु भएको छ। बुद्धि प्रसाद दाहालज्यूले पनि हामीलाई रु 15,000 प्रदान गर्नुभएको छ।
केलाङ नृत्य देखाइरहनु भएको छ उहाँहरूले। लाइभलाई सेयर पनि गरिदिनु होला है।
लिम्पियाधुरा र कालापानी भारतकै हो भन्न के राजनीति गर्छु? लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतकै हो भन्न के राजनीति गर्छु? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस तीज विशेष कार्यक्रममा हामीलाई यस स्थानसम्म बोलाएर हाम्रो कला गलाको सम्मानको लागि यो स्थान अवतरण गराउनुहुने विशेष आमा दिदीबहिनीहरूलाई हृदयका कुना कुनाबाट धन्यवादका गुच्छाहरू अर्पण गर्न चाहन्छु। र यस स्थानमा आमन्त्रण भएर यस तीज विशेष कार्यक्रमका सभापतित्व गरिरहनुहुने सभापति महोदय, विभिन्न सङ्घ संस्थासँग आबद्ध भई यस स्थानलाई फुलमा सुनमा सुगन्ध बनाउनका लागि उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका पार्टीका पदाधिकारीज्यूहरू, शिक्षक, बुद्धिजीवी, गुरुवर्गज्यूहरू, विद्यार्थी साथीहरू र यस कार्यक्रमलाई सफल बनाउनका लागि गाउँ गाउँबाट पाल्नुभई उपस्थित हुनुभएका सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण मित्रजनहरूमा स्वीकार्नुहोस् साहित्यिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी यहाँ मैले केही गजलहरू ल्याएको छु। यो गजललाई चाहिँ वाचन गरिदिनु भनेर आयोजकबाट एउटा निम्तो आएको हुँदा म उहाँहरूको निम्तोलाई स्वीकार गरेर म गजल वाचन गर्न गइरहेको छु। र यो गजलमा चाहिँ हाम्रै ससाना कुराहरूलाई समेटेर हाम्रै खेवाङको संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, हरेक कुराहरूलाई हेर्नुपर्छ, हरेक कुराहरूको सम्मान गर्नुपर्छ, शिक्षा, स्वास्थ्य सबै कुरालाई समेटेर मैले लेखेको छु। अलिकति यो विशेष गरी प्रेमकै सम्बन्धमा ढालेको छु, अन्यथा नलिनु होला। र यो गजल वाचन गर्नुभन्दा पनि अगाडि सम्पूर्ण आमाहरू, सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण चेलीहरू आज व्रत लिएर आफ्नो श्रीमानको लामो आयु होस् भनेर व्रत लिनु भएको छ होला, पानी पनि नखाइकन। अनि बिहे नभएका कन्याहरू महादेव जस्तो पति पाऊँ भनेर व्रत बस्नु भएको छ होला। उहाँहरूसँग एउटा गुनासो पनि छ, अहिले म गुनासो राख्छु। महादेव जस्तो पति पाऊँ भन्ने, दारी पलाएको मान्छे देख्दा लुक्दिने। यस्तो तरिकाले त महादेव होइन, श्रीकृष्ण मात्रै पाइन्छ। महादेव पाउनलाई त अझ दारी मात्रै होइन, जट्टा पनि पाले हुन्छ महादेवले। महादेवको फोटै देखाउनु पर्छ जस्तो छ दिदीबहिनीहरूलाई पनि। र केही छैन, हाम्रो गाउँघरमा त संस्कार सभ्य तरिकाले भइरहेको छ तीज विशेष कार्यक्रम। आज सहर बजार हुँदी यो तीजले विकृति फैलाइरहेको छ। यो तीजमा आज सहर बजारका दिदीबहिनीहरू बिहानैदेखि केही पनि नखाइकन मासु र बियर मात्रै खाएर व्रत बस्नु भएको छ। यसले ठुलो विकृति फैलाइरहेको छ। गाउँमा विकृति नफैलियोस्, यो तीजले सबैलाई हौसला उत्साह दिने अवसर दिलाओस्। यो तीजले चाहिँ खेवाङमा चाहिँ तीज विशेष कार्यक्रम यति सभ्य हुन्छ, यति भयरहित तरिकाले हुन्छ। तीज विशेष कार्यक्रम महिलाहरूले आयोजना गरेको कार्यक्रममा स्वयं वडा अध्यक्षज्यूले नै नेतृत्व गर्ने हुन्छ भनेर देश विदेशमा फैलियोस्, यो कुरालाई पनि म शुभकामना दिन चाहन्छु। र म ढिला नगरिकन यो मेरा गजलहरूलाई वाचन गर्ने अनुमति लिन चाहन्छु र गजलका गुच्छाहरू यहाँबाट प्रहार गर्न चाहन्छु। विशेष गरी यो मैले भनेको छु अघि नै, हरेक कुराहरूलाई मैले प्रेमको सम्बन्धमा ढालेको छु, अन्यथा नलिदिनु होला। दुईवटा गजलहरू वाचन गर्ने अनुमति लिन चाहन्छु। र पहिलो गजल रहेको छ मेरो अवस्था र व्यवस्था। यो गजललाई म अनुमति लिन चाहन्छु, वाचन गर्ने अनुमति लिन चाहन्छु। सिमेन्टको होइन माटोको घर छ, भत्केको टाल्न आउँछ कि आउँदैन? सिमेन्टको होइन माटोको घर छ, भत्केको टाल्न आउँछ कि आउँदैन? खेती र व्यवसाय गर्नुपर्छ प्रिय, बाख्रा पाल्न आउँछ कि आउँदैन? खोइ त ताली लगाउनु पर्ने होला, ताली त दिनै बिर्सिनु भयो कि क्या हो? सिमेन्टको होइन माटोको घर छ, भत्केको टाल्न आउँछ कि आउँदैन? खेती र व्यवसाय गर्नुपर्छ प्रिय, बाख्रा पाल्न आउँछ कि आउँदैन?
बाबा र आमा आफन्तजनलाई सम्मान गर्न आउँछ कि आउँदैन? बाबा र आमा आफन्तजनलाई सम्मान गर्न आउँछ कि आउँदैन? पुरानो सिस्टम गाग्री र घैँटा पानी भर्न आउँछ कि आउँदैन? पुरानो सिस्टम गाग्री र घैँटा पानी भर्न आउँछ कि आउँदैन? फेरि पनि ताली पुगेन है, साहित्यकारले त ताली माग्दैन नि, आफै मन पराएर दिने हो। श्रीमान हुन्छु बिहे गरेपछि मरिसाए भनी फकाउन आउँछ कि आउँदैन? श्रीमान हुन्छु बिहे गरेपछि मरिसाए भनी फकाउन आउँछ कि आउँदैन? मोमो पिज्जा खाई हुर्केकी तिमी गुन्द्रुक पकाउन आउँछ कि आउँदैन? मोमो पिज्जा खाई हुर्केकी तिमी गुन्द्रुक पकाउन आउँछ कि आउँदैन? चरी र चरन गाई भैँसी पाल्छौ फुकाएर बाँध्न आउँछ कि आउँदैन? चरी र चरन गाई भैँसी पाल्छौ फुकाएर बाँध्न आउँछ कि आउँदैन? टमाटर होइन अचारको लागि किनेमा साध्न आउँछ कि आउँदैन? टमाटर होइन अचारको लागि किनेमा साध्न आउँछ कि आउँदैन? गाई भैँसी पाल्छौ दुध खान भनी कुराउनी कोर्न आउँछ कि आउँदैन? कुराउनी कोर्ने हुन्छ नि। गाई भैँसी पाल्छौ दुध खान भनी कुराउनी कोर्न आउँछ कि आउँदैन? हिलो लाग्दा सुई हान्ने तिमी भकारो सोर्न आउँछ कि आउँदैन? हिलो लाग्दा सुई हान्ने तिमी भकारो सोर्न आउँछ कि आउँदैन? उँधो र उँभो, उँधो र उँभो मेला र पात लेखबेसी धाउन आउँछ कि आउँदैन? उँधो र उँभो मेला र पात लेखबेसी धाउन आउँछ कि आउँदैन? डिजे र ऱ्यापमा रमाउने तिमी दोहोरी गाउन आउँछ कि आउँदैन? डिजे र ऱ्यापमा रमाउने तिमी दोहोरी गाउन आउँछ कि आउँदैन? आउँछ कि आउँदैन भनेर म भरे सोध्छु, यो कुरालाई अहिले थापी राखौँ। र दोस्रो गजल म ढिला नगरिकन वाचन गर्न चाहन्छु। गजलभन्दा अगाडि एउटा मुक्तक दिन्छु। आऊ निधो गरौँ तिमी र म, कि वार कि पार हुनुपर्छ। आऊ निधो गरौँ तिमी र म, कि वार कि पार हुनुपर्छ। भोलि हाम्रो निर्णयको प्रमुख समाचार हुनुपर्छ। युद्ध नै गर्ने भए आऊ प्रेमको युद्ध गरौँ। मेरो हातमा कलम अनि तिम्रो हातमा तरवार हुनुपर्छ। मेरो हातमा कलम अनि तिम्रो हातमा तरवार हुनुपर्छ। किनकि तिमी नारी हौ नि त, होइन? तरवार नभए त आफ्नो जीव ज्यान सुरक्षित हुन गाह्रो छ। र दोस्रो गजल म ढिला नगरिकन वाचन गर्ने अनुमति लिन चाहन्छु। र दोस्रो गजल अलिकति फरक तरिकाले लेखेको छु। यसमा अलिकति व्यङ्ग्यात्मक शब्दहरू छन्, त्यसलाई अन्यथा नलिदिनु होला। र अलिकति हार्ड शब्दहरू पनि प्रयोग गरेको छु। अघि चाहिँ नम्र शब्द थियो, अलिकति हार्ड शब्दहरू प्रयोग गरेको छु, यसलाई पनि स्वीकार्नुहोस्। अघि अझै ताली पुगेको थिएन, अब यसमा ताली बजाउने है त। खै किन किन आज भोलि मन दुखिएको छ, टाउकोमा झड्का छुटिएको छ। खै किन किन आज भोलि मन दुखिएको छ, टाउकोमा झड्का छुटिएको छ। तेरो झुपडीमा बस्ने औकात होइन भनेर छुटिएको प्रेमिकाको पनि, तेरो झुपडीमा बस्ने होइन भनेर, औकात होइन भनेर छुटिएको प्रेमिकाको पनि सुन्छु आज टाइल्समा चिप्लेर टाउको फुटेको छ। सुन्छु आज टाइल्समा चिप्लेर टाउको फुटेको छ। खोइ त ताली पुगेन नि त फेरि। खै विश्वास पनि कसको गर्नु र यहाँ, खै विश्वास पनि कसको गर्नु र यहाँ, वर्षौंदेखिको साहु ब्याज तिरेर बाहिर निस्किएपछि साहुले भन्छ बाँकी हिसाब अर्को खातामा छुटिएको छ। वर्षौंदेखिको साहु ब्याज तिरेर बाहिर निस्किएपछि साहुले भन्छ बाँकी हिसाब अर्को खातामा छुटिएको छ। फेरि ताली बिर्सिगयो। लुट्न त के लुटे होलान् र गुण्डाहरूले बुढी आमाको साथबाट, लुट्न त के लुटे होला र गुण्डाहरूले बुढी आमाको साथबाट, अरू केही नलुटे पनि नारीको अस्तित्व लुटेको छ। अरू केही नलुटे पनि नारीको अस्तित्व लुटेको छ। तेरो र मेरो पार्टी भनिरहन्छन् हजुरबुवा पनि, तेरो र मेरो पार्टी भनिरहन्छन् हजुरबुवा पनि, जनताको गुनासो नबुझेपछि नेताप्रति विश्वास छुटेको छ। जनताको गुनासो नबुझेपछि नेताप्रति विश्वास छुटेको छ। रक्सी र मासुको कुनै लत नै नभएको मान्छेलाई पनि, म जस्तै रक्सी र मासुको कुनै लत नै नभएको मान्छेलाई पनि प्रेमिकाले फोन गर्छिन् र भन्छिन्, छिटो आऊ तिम्रो लागि लोकल भाले भुटेको छ, छिटो आऊ तिम्रो लागि लोकल भाले भुटेको छ। 10 वर्षसम्म लभ गरेर बिहे गरेको जोडीको पनि, 10 वर्षसम्म लभ गरेर बिहे गरेको जोडीको पनि अदालतमा मुद्दा पुग्यो, आज सम्बन्ध छुटिएको छ। अदालतमा मुद्दा पुग्यो, आज सम्बन्ध छुटिएको छ। 7 दिनसम्म होटेलको बास गरेर फर्किएको श्रीमानले पनि, 7 दिनसम्म होटेलको बास गरेर फर्किएको श्रीमानले पनि अरू केही नपाएर आफ्नै श्रीमती कुटेको छ, अरू केही नपाएर आफ्नै श्रीमती कुटेको छ। धन्यवाद। अन्तिममा म एउटा छोटो मुक्तक दिएर जान्छु। आउँछु आउँछु भनेर ढाट्यौ अनि रोएँ, आउँछु आउँछु भनेर ढाट्यौ अनि रोएँ, बैना दिएको मुटु अन्तै साट्यौ अनि रोएँ, बैना दिएको मुटु अन्तै साट्यौ अनि रोएँ। जब देखेँ तस्बिरमा अर्कैसँग जोडिएको, जब देखेँ तस्बिरमा अर्कैसँग जोडिएको, बधाई दिन हाने फोन काट्यौ अनि रोएँ, बधाई दिन हाने फोन काट्यौ अनि रोएँ। धन्यवाद।
छुकुमा छुकुनी धान है रोप्नु, छुकुमा छुकुनी धान है रोप्नु, आलीमा रोप्नु मास मेरा बाबा, आलीमा रोप्नु मास। छोरालाई भने नि आउँछ र भन्न, छोरालाई भने नि आउँछ र भन्न, छोरीलाई भनी बास मेरा बाबा, छोरीलाई भनी बास। तीज नै आयो नि चाडै आयो, तीज नै आयो नि चाडै आयो, माइती घर जानलाई मेरा बाबा, माइती घर जानलाई। नआए बाबा नि नआए दाजु, नआए बाबा नि नआए दाजु, चेलीलाई लिनलाई मेरा बाबा, चेलीलाई लिनलाई। त्यो पाइती गाउँलाई नै कुहिरोले ढाक्यो, त्यो माइती गाउँलाई नै कुहिरोले ढाक्यो। देखिन कुनै छेउ मेरा बाबा, देखिन कुनै छेउ। यस्तै नै हो कि यो छोरीको कर्म, यस्तै नै हो कि यो छोरीको कर्म, पाइन मैले भ्याउ मेरा बाबा, पाइन मैले भ्याउ, पाइन मैले भ्याउ मेरा बाबा, पाइन मैले भ्याउ, पाइन मैले भ्याउ मेरा बाबा,
मण्डीमा गायन गरिएको सुँगुनी गायन तथा नृत्य।
पाइन मैले
श्री गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा तीज विशेष सरदेवी संरक्षक समूहद्वारा आयोजित।
उनीहरूले भनिरहेको।
ल है त, यहाँ के भनौँ, विवाह सम्पन्न भइसक्यो है त।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा यस तीज विशेष सरदेवी संरक्षण समूहले निम्तो गरेर तपाईहरू उपस्थित हुनुभएका आदरणीय खेवाङवासी आमा दिदी बहिनीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अग्निप्रसाद पाण्डेको तर्फबाट नमस्ते टक्र्याउँदै खेवाङवासी आमा दिदी बहिनीहरूलाई हरितालिका तीजको पावन अवसरमा सुख, शान्ति, दीर्घायुको कामना गर्दै म अग्निप्रसाद पाण्डेले रचना गरेर ल्याएको कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ हरितालिका तीज। हरियो पोते रातो सारी तीजमा झल्किन्छन् नेपाली नारी, भक्ति आस्था र संस्कृतिको स्वर यही पर्वले जोड्छ हृदयभरि प्यार, यही पर्वले जोड्छ हृदयभरि प्यार। तीज हो प्रेम, एकता र आश, नारीको सम्मान संस्कृतिको बास, नारीको सम्मान संस्कृतिको बास। यो पर्वले ल्याउँछ रमाइलो उमङ्ग, तीज हाम्रो गौरव हाम्रो अभियानसँग, तीज हाम्रो गौरव हाम्रो अभियानसँग। सङ्गिनी गीतमा रमाउँछ मन, सरदेवी नृत्यमा झल्किन्छ जीवन। तीजले ल्याउँछ खुसी र हर्ष, सबै मिलेर मनाउँछौँ पर्व। तीजले दिन्छ आस्था, तीजले दिन्छ शक्ति, तीजले दिन्छ आस्था, तीजले दिन्छ शक्ति, संस्कृति जोगाउने हाम्रो अमूल्य भक्ति। समर्पण, प्रेम र एकताको आधार, तीज हाम्रो गौरव, नेपाल आमाको संस्कार। तीज हाम्रो गौरव, नेपाल आमाको संस्कार। धन्यवाद।
न्याउली रुन्चे डाली बसी कहिले वन पाखा, नउभ्याउने भए कहिले नेपालीका आँखा। गाउँछु गीत नरोई आमा मरिजाने छोराको शोकमा। बर्खा पनि गयो भन्थे हिउँदो अब लयो, थामिएला झरी भन्दा झनै उर्लिआयो। दसैँ पनि आउन थाल्यो सबका घर घर, रुने मन रोको रहेछ खुसी छैन बर। के को दसैँ के को तिहार, सम्झी सम्झी रोको छ हियारा। घटना हो 61 साल भदौ 14 तिर, इराकमा नेपालीको चिनालियो शिर। लाउला खाउला भन्ने बेला 12 जना रहेछ, पराईको मुलुकमा ढली जानु रहेछ। कति गरी हुर्कायो आमा छोरो भन्न पाइन नि मर्गमा। रामेश्वरका ललितपुर मङ्गल धनकुटाका, विष्णु हरि लमजुङका जिता गोरखाका, सञ्जय मनोज पदन र ललन धनुषका, राजेन्द्र र ज्ञानेन्द्र थिए पूर्व खोटाङका, भीष्मबहादुर गोर्खाका थिए प्रकाश भने झापाका रे थिए। स्वदेशमा पाइन जागिर विदेशको आशा, त्यही आशाले जीवनकै पार्यो उठी बास। गाउँमा बास गरिबीले
धन्यवाद।
हामीलाई फेरि पनि खुसीको खबर आएको छ। तीज विशेष सरादेवी संरक्षण कार्यक्रमलाई हामीलाई फलोस् फुलोस्, हामीलाई निरन्तरता होस् भन्ने हैसियतले हाम्रो रिड नेपाल संस्थाका इन्जिनियर पुष्कर जोशी सरले हामीलाई 2050 प्रदान गर्नुभएको छ। उहाँले हामीलाई आफ्नै हातले ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ। हामीलाई तीज विशेष सरादेवी संस्थालाई निरन्तरता रहोस् भनेर रिड नेपाल संस्थाका सरले हामीलाई रु 2050 प्रदान गर्नुभएको छ।
यता, यता, यता हेर्नुहोस् न त, यता, यता हेर्नुहोस् न।
संस्थालाई हामी निरन्तरता दिँदै जानेछौँ।
हौसला प्रदान
त्यस्तै गरेर हौसला
प्रदान गर्ने कार्यक्रम भएको हुँदा
अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। हामी हौसला प्रदान गर्ने क्रममा संस्थाहरूलाई हाम्रा यहाँ केही नगदद्वारा सम्मान गरिने कार्यक्रम भएकोले केलाङ नृत्यको टोली एकजना आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
नगदद्वारा सम्मान
केलाङ नृत्य
तँ एकछिन ऊ भित्र गएर बस, मलाई एकछिन छाता ले न एकछिन यहाँ ऊ त्यहाँ बस्न।
एकजना आएर अध्यक्ष मङ्गलबहादुर लिम्बूज्यूलाई यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
केटाकेटीहरू पुरै पुग्दैन। यहाँ ल्याउन, यता ल्याउन एकछिन, यहाँ ल्याउन, बालेर
त्यस्तै गरेर हौसला प्रदान गर्ने क्रममै टेम्फूबाट गङ्गा तिवारीको टिमलाई चाँडोभन्दा चाँडो यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
ल्याउन
हौसला ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
ए लिम्बू यो के हो? त्यस्तै गरेर
टेम्फूबाट श्री प्रिया दालले हाम्रो हौसला स्वरूप पुरस्कार ग्रहण गरिरहनु भएको छ।
खै अध्यक्ष
अध्यक्षज्यू, उहाँलाई पुरस्कार वितरण प्राप्त गरिदिनु हुन अनुरोध गर्दछु।
एकछिन ल।
त्यसै गरेर केलाङको अध्यक्ष श्री मङ्गलबहादुर लिम्बूज्यूलाई यस स्टेज अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ।
केलाङको यहाँ दिन्न, उता उता लौ न, पहिले उता लौ न, अनि यता केलाङ ल्याऊ। केलाङ
केलाङ नाचको अध्यक्ष श्री मङ्गलबहादुर लिम्बूज्यूलाई हामीले पुरस्कार स्वरूप हौसला स्वरूप हामीले आगामी दिनलाई हामीले निमन्त्रणा गर्दै हामीले मायाको चिन्ह दिएका छौँ।
ल ल ल ल ल ल।
अब यसै गरेर पाथिभरा महादेव टोलको
पाथिभरा महादेव टोलको,
आफ्नो हौसला स्वरूपको पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ पाथिभरा टोलको।
त्यस्तै गरेर जाने
त्यस्तै गरेर जाने गाउँको टोल पनि हस्तिका केदेमको ग्रुप
डाँडा गाउँ टोल।
डाँडागाउँ टोलको पनि सँगसँगै आइदिनु होला। डाँडागाउँ टोलको अनि
एकछिन नगराउन यहाँ उयो सकौँ त्यो दिनु न, जाने गाउँको दिनु
जाने गाउँ
नअल्मलिन, जाने गाउँ टोलको दिनु हौ,
डाँडागाउँ होइन है।
जाने गाउँको
त्यसै गरेर पाथिभरा टोलको पनि आइदिनु होला आफ्नो हौसला स्वरूप पुरस्कार।
नवज्योति, नवज्योति खोइ बोलाउनु, नवज्योतिलाई
नवज्योति संस्थाका टोली अध्यक्ष टोली नेता आएर आफ्नो पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछौँ।
सागादिनबाट दिना लिम्बूको।
डिना लिम्बूको सागादिनबाट डिना लिम्बूको ग्रुपलाई पनि
अब महेन्द्र आविको टोली,
महेन्द्र आधारभूत विद्यालयको टोली पनि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। महेन्द्र आधारभूत विद्यालय,
महेन्द्र कोइला
महेन्द्र आधारभूत विद्यालयको टोली आउनुहोला।
पाथिभरा आधारभूत टेम्पूबाट, टेम्पूको पनि
अब साहित्यतर्फ साहित्य त सकियो पुरुषार्थ त
पाथिभरा डाँडा गाउँ, डाँडा गाउँ, डाँडा गाउँ नृत्य टोली, डाँडा गाउँ नृत्य टोलीको। अब साहित्यतर्फ प्राकृतिक
यहाँ आइज त अनमोल, भित्र छिरेर आइज न, छिरेर आइज न भित्र। फोन समात्नुपर्ने अवस्था आउँछ नि त अब कहिले। त्यही त हो, आउँछ नि त यहाँ। यो बस्न आइज न एकछिन। अनि तेरो आयो भने म खिच्छु नि।
अब साहित्यतर्फको पुरस्कार, हौसला स्वरूप पुरस्कार प्रकृति प्रेमी साहित्यकार मुक्ति भट्टराई भाइ आफ्नो हौसला स्वरूपको पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
अहिले त मै खिचिहाल्छु नि त, एकछिन त।
गरिमा दाहाल बहिनी आफ्नो साहित्यको पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछौँ।
यहाँ आइज त। भिडियोबाट फोटो खिच्नु पर्दाखेरि नि भिडियो गर्दै गर्दा यहाँ खिच्नुपर्छ कि फोटो पनि खिचिन्छ कि? यहाँ थिच्यो भने फोटो पनि खिचिन्छ, भिडियो पनि हुन्छ, तेरो पनि आउँछ नि।
गरिमा दाहाल बहिनी आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध। अनिस पाण्डे भाइ आफ्नो पुरस्कार, हौसला स्वरूपको पुरस्कार फेरि फेरि यस्तै कार्यक्रमहरू लिएर आउनु।
यो ल
अनिस भाइले धेरै सहयोग गर्नुभएको छ।
अनिस चाहिँ गौतम, अग्नि चाहिँ पाण्डे, अनिस चाहिँ गौतम, अग्नि चाहिँ पाण्डे चेन्ज गर त।
अग्नि पाण्डे भाइ,
नाम उस्तै तरिकाले गर्ने।
अनिस गौतम भाइ आफ्नो पुरस्कारलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। अनमोल आचार्य भाइ, अनमोल आचार्य आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। फेरि फेरि पनि यस्तै राम्रा राम्रा साहित्यहरू लिएर आउनु भाइहरू, हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। हामीले आज कार्यक्रमहरू राम्ररी सक्न पाएनौँ, हामी क्षमा प्रार्थी छौँ। आगामी वर्षदेखि छिट्टै हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। धेरै हामीले आज कार्यक्रम समेट्न हामीलाई निकै गाह्रो भएको थियो, हतार भएको थियो। हामी धेरै हाम्रा महानुभावहरू, हामीलाई सहयोग गर्ने महानुभावहरू सबैजना, पृथ्वी भाइले हामीलाई एलाउन्सको लागि गाडी हामीलाई हिजो सहयोग गर्नुभएको थियो।
लगभग अब चाहिँ कार्यक्रम अन्तिम चरणमा पुगेको छ है। शरद संरक्षक समूहद्वारा आयोजित तीज विशेष कार्यक्रम लगभग अन्तिममा पुगेको छ।
हामीलाई पृथ्वी भाइलाई हामीले सम्मान गर्नका लागि पृथ्वी दाहाल भाइ यहाँ आइदिनु हुन अनुरोध गर्दछौँ।
श्री गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन भइरहेको यो कार्यक्रम लगभग अब अन्तिम चरणमा पुगेको छ है त।
पृथ्वी दाहाल भाइ, पृथ्वी दाहाल भाइलाई हामी सम्मानका लागि आमन्त्रण गर्यौँ। पृथ्वी दाहाल भाइ यहाँ आएर कार्यक्रम हामीले अगाडि हामीले आज मिति 2082 साल भाद्र 10 गतेका दिन हामीले कार्यक्रम 10 गतेको तीज विशेष चरादेवी संरक्षण समूहद्वारा हामीले कार्यक्रमको आयोजना गरी सम्पन्न गरिसकेका छौँ। आजको हामीले संस्थागत दर्ता भएर रहेका हाम्रा हौसला स्वरूपका पुरस्कारहरू हामी जसरी भए पनि हात लाउनेछौँ। जुनै कुनै कार्यक्रम मार्फत रहेका छन् त्यसलाई हामी वितरण गर्ने नै छौँ। आजको कार्यक्रम समापन गरिदिनु हुन आजको सभाध्यक्ष श्री हिमकला दाहाल गौतमज्यूलाई दाहाल खतिवडाज्यूलाई अनुरोध गर्दछु।
हेलो केटाकेटीहरू, हेलो केटाकेटीहरू, नानीहरू, बाबुहरू,
धन्यवाद सञ्चालक लीला देवी दाहालज्यू।
ग्लास ल्याउ भन्नु,
आजको यो तीज विशेष कार्यक्रममा
ग्लास ल्याउ।